दर्शक श्रोताहरू, हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता सदाका लागि त्यस घरबाट निस्केर गएकी भुन्टी फिर्ता आएकी छिन्। हो साथीहरू, अब मानवताको नाताले भए पनि आफ्नो श्रीमानलाई यस्तो अवस्थामा छाड्नु हुँदैन भन्ने नियतले मात्रै भुन्टी त्यस घरमा फिर्ता आएकी छिन्। हो साथीहरू, जब भुन्टी त्यस घरमा फिर्ता आएकी हुन्छन्, यस्तो दृश्य देखेपछि अब भुन्टीलाई टाढैबाट यता जेठानी दिदी लगायतलाई नै गाली गलोचहरू गर्न थालेकी छन्। हो साथीहरू, अब भुन्टीले भने तपाईँले जेसुकै भन्नु मलाई केही फरक पर्दैन, तर मैले उहाँलाई यस्तो अवस्थामा छाडेर कदापि जान सक्दिनँ भनेकी छिन्। हो साथीहरू, मेरो पनि त्यस घरमा हक लाग्छ, यसरी जेठानीले भन्यो भन्दैमा म यसरी निस्केर हिँड्नु हुँदैन भन्ने सोच भुन्टीको मनमा आउँछ र अब भुन्टी घर फर्केर गएकी हुन्। दर्शकवृन्द, अनि यसरी स्याहार सुसार गरेर बसिरहने क्रममा पनि नन्द लगायत यता जेठानी दिदीले निकै हेपेर यानि कि यस्तो वचनहरू प्रहार गरिरहेका छन् कि जो कसैले सहन र सुन्नसम्म सक्दैन। भुन्टीलाई त्यस कुराको केही प्रभाव छैन। यो निर्णय लिएकी छिन् कि भुन्टीले अब त्यस घरमा सदाका लागि भुन्टी बस्नका लागि होइन, केवल आफ्नो श्रीमानलाई निको बनाउँछु र स्वस्थ भएको आफ्नै खुट्टामा उभिएको र अवस्थामा हेरेर देखेर त्यस घरबाट आफू सदाका लागि निस्कने निर्णय पक्कै पनि भुन्टीको मनमा छ। हो साथीहरू, यता सबै कुरा तिमीले नै भनेको मान्छन्, मेरो विवाहका लागि प्रस्ताव राखिदेऊ र दाइ र बुवालाई मनाइदेऊ भनिरहने क्रममा यता भूमिकाले भुन्टीले भनेकी छिन् कि अब म यस घरमा केही पनि मेरो अधिकार छैन, म त केवल यहाँ श्रीमानलाई निको नहुँदासम्मको लागि मात्र बसेकी हुँ। छोरीको विवाह र बहिनीको विवाह कसरी गर्ने हो भन्ने कुरा उहाँहरूलाई नै चिन्ता छ र जान्नु भएको छ। मैले त्यसमा बोल्नुपर्ने केही पनि देख्दिनँ, म बोल्नुपर्ने आवश्यकता छैन, तैपनि म अब सदाका लागि यस घरमा फर्किएर आएको होइन भनेर समेत मुख खोलिसकेकी छिन् बिचारी भुन्टीले। हो साथीहरू, भुन्टीको मनमा के बितिरहेको होला त यस्तो अवस्थामा, कतिसम्म सहनशील छिन् त भुन्टी भन्ने कुरा हामीले यस कुराबाट नै थाहा पाउन सक्छौँ साथीहरू।